यहाँहरूलाई ओरिजिनल कोरियन नम्बर, जसलाई अर्को शब्दमा नेटिभ कोरियन नम्बर पनि भनिन्छ, सिनो कोरियन नम्बर र जसलाई अर्को शब्दमा चाइनिज बेस्ट नम्बर पनि भनिन्छ, त्यो हामीले पढिसक्यौँ अगाडिको भिडियोहरूमा। आजको हाम्रो टपिक हो ओरिजिनल कोरियन नम्बर। कोरियन नम्बर यसलाई अर्को शब्दमा नेटिभ कोरियन नम्बर पनि भन्नु मिल्छ। नम्बर ल जिरोलाई के भन्ने? होङ, के रे खोङ। एकलाई हाना, दुईलाई थुल, तिनलाई सेत, चारलाई नेत। हो, यो प्रयोग गर्ने बेलामा चाहिँ हाना, हामीले हानाको हान भनेर प्रयोग गर्छौँ। यो चाहिँ प्रयोग गर्ने बेला, अहिले चाहिँ हामीले सिधा पनि हाना, थुल, सेत, नेत नै भन्यो। तर यसको जब एप्लिकेसनको कुरा आउँछ त्यतिखेर हान, थु, से, ने यो चारवटा मात्र र बिचमा गएर सुमु हुन्छ। अहिले यति जानुहोस्, हाना, थुल, सेत, नेत, थासत, यसत, इल्गोप, यदल, आहोप, दसलाई के भन्ने? यल। ल, यो चाहिँ याद गर्नु, हाना थुल सेत ने, राइम्स मिलाउनु पर्यो है। कोङ हाना थुल सेत ने थासत, हाना थुल सेत ने थासत, हाना थुल सेत ने थासत, 20 चोटिसम्म भन्नु पर्यो, यहाँहरूलाई याद हुन्छ। हाना थुल सेत ने थासत। अनि यसत इल्गोप, यो चाहिँ अलि लरबरे गर्नुहुन्न है। यसत इल्गोप, यसत इल्गोप यदल, यसत इल्गोप यदर आहोप, यसत इल्गोप यदर आहोप यल, यसत इल्गोप यदर आहोप यल हो। हना थुल सेत ने थासत, यसत इल्गोप यदर आहोप यल, जसरी हुन्छ यहाँहरूले कण्ठ गर्नु, कम्तीमा 2-3 मिनट यसरी पढ्नु भने आइहाल्छ। अब टेक्निक लायो भने लाउनुहोस्, हान्ने, दुल्ने, सेक्ने, न्याक्ने, अब विभिन्न तपाईँहरूले जसरी हुन्छ याद चाहिँ गर्नु पर्यो। 1 देखि 10 सम्म जान्नुभयो भने 11, 12 चाहिँ सिनो कोरियन नम्बर अथवा चाइनिज बेस्ट नम्बर सँगै जस्तै छ। 10 भन्न जानेपछि 11 भन्नु भने 10 प्लस 1 11, 10 प्लस 2 12, यसरी जाने हो है। ल, त्यसो भए यहाँहरूले 11 भन्नु पऱ्यो भने के भने 10 प्लस 1, 10 भने कति? यल, एकलाई हाना, यरहाना भन्नु पऱ्यो, के अरे यरहाना। त्यसो भए 12लाई के भन्ने त? 10 प्लस 2 12 भन्नु पऱ्यो है। यल्दुल भन्नु पऱ्यो, यल्दुल। 13 भन्दा के भन्ने? यलसेत, अब चाहिँ डाइरेक्ट गर्ने यलसेत। त्यसै 14 यलने, 15 यलधासत, 16 यरेसत, 17 यरिलगोप, 18 यरेदल, 19 यराहोप। ल, 19 सम्म तपाईँहरूलाई सजिलै जान्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई क्लासवर्क पनि गरेर देखाउनु पऱ्यो है। ल, अथवा आफूले क्लासवर्क गरेर गर्नु पऱ्यो, घरमै बसी बसी पनि गर्नु पऱ्यो। ल हेरौँ है त, फिगर देखाएँ। 10लाई यल भनेपछि 11लाई यरहाना, त्यसै 12लाई यल्दुल, 13 यलसे, 14 यलने, 15 यलधासत, 16 यरेसत, 17 यरिलगोप, 18 यरेदल, 19 यराप। ल, यति जान्नुभयो भने अब यहाँ तपाईँहरूले यो पनि गर्नुभयो होला। यसलाई 14लाई के भन्ने रे? यलने, 15 यलधासत, 16 भन्नु पऱ्यो भने यरेसत भन्नु पऱ्यो है, यरेसत। 17लाई यरिलगोप, ल 18 यरेदल र 19लाई यराहोप। ल, अब 20, 30, 40, 50 चाहिँ सिनो कोरियन नम्बर जस्तो अथवा चाइनिज बेस्ट नम्बर जस्तो छैन, अलिकति फरक छ।
20 30 40 50 यहाँ लेखेँ है। ल 20लाई चाहिँ के भन्ने? सुमुल, के अरे? सुमुल भन्ने है, सुमुल। त्यसो भए 30लाई के भन्ने? सरुन, सरुन। 30लाई के भन्ने रे? सरुन, सरुन। 40 माहुन, के अरे? माहुन। 50लाई के भन्ने? सुइन भन्ने, सुइन। त्यसो भए 60लाई येसुन, 70लाई इरुन, इरुन अथवा इरुन यस्तो गरेर छ, इरुन। 80लाई यदुन, 80लाई के भन्ने रे? यदुन। 90लाई के भन्ने? आहुन। र 100लाई के भन्ने? फेक भन्ने। ल भनेपछि यहाँबाट त सिनो कोरियन नम्बरको आयो हो। भनेपछि ओरिजिनल कोरियन नम्बर पनि कतिसम्म मात्र हुन्छ? 99 सम्म मात्र हुन्छ। र यहाँबाट माथि सिनो कोरियन फेक हाना भने त फेकिल फेकी फेक्साम फेक्सा यसरी है। ल यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भन्ने लागेको छ। त्यसलाई याद पनि गर्नु पर्यो। सुमल सरुन माहुन सुइन, ढाड सिधा गरेर याद गर्नु है। सुमल सरुन माहुन सुइन, के अरे? सुमल सरुन माहुन सुइन, सुमल सरुन माहुन सुइन, येसुन हिरुन यदन आहुन फेक, सुमल सरुन माहुन सुइन, येसुन इरुन यदन आहुन फेक। यसरी तपाईँले 3-4 मिनट भन्नु पनि कण्ठ पनि हुन्छ। अझै यसलाई तपाईँहरूलाई सजिलो तरिका सिकाइन्छ है। ल अलिकति गाह्रो छ यो अलिकति। ल सुषमा भन्ने सम्झिनु त। ल सुषमा केसमा सुषमा, सुषमालाई कसरी बोलाउनु थाहा छ? सुइया गरेर बुझाउनु पर्छ सिटी बोकेर। ए सुमुलको सु आयो स सुषमा, सुषमा भन्ने तपाईँको गर्लफ्रेन्डको नाम अथवा साथीको नाम जसरी सम्झिनु। सुषमालाई सुइया गरेर बोलाउनुहोस् त आइहाल्यो है। सुषमा सुई। अब अरू पनि म तपाईँलाई टेक्निक सिकाउँछु है। ल ल हेर्नुहोस्, अङ्ग्रेजीमा 6बाट 60 आयो भने राइम्स मिल्छ, लय मिल्छ। त्यसो भए कोरियनमा पनि यसतबाट येसुन आयो त, यसतबाट येसुन। 9बाट 90 आउँछ, के अरे 7बाट 70 आउँछ भने इल्गोबाट इरोन आयो त। 8बाट 80 आउँछ भने यदलबाट यदुन आयो त। 9बाट 90 आओबाट आहुन आयो। ठिक छ हो। कति सजिलो भयो त। 6 जाने चाहिँ 60 जाने, यसत जाने चाहिँ येसुन, इल्गो भने 7, 7 जाने 70 इरुन, 8 भनेको यदल, यदलबाट यदुन आयो 80, 9 भनेको आहोप, आहोपबाट आहुन, र ओरिजिनल कोरियन नम्बर सिनो कोरियन नम्बर 100लाई फेक नौ। ल यति गरेपछि यो पनि टेक्निक बुझ्नुभयो भने लाग्या छ। अब थोरै अगाडि बढौँ। ल सुषमालाई सुई गरेपछि यो पनि माथिको याद भयो है। ल अब त्यसो भए अब 21 भन्नु पर्यो भने के भने सुमुराना यसो गर्नु, 22 सुमुलधुल, 23 सुमुलसे, 24 सुमुलनेत, 25 सुमुलथास, 26 सुमुर यसत, 27 सुमुर इल्गोप, 28 सुमुर यदर, 29 सुमुर आहोप, 30लाई चाहिँ के भन्ने सरुन भन्ने, फेरि सुमुलियल भन्न नआउने है। त्यसै 90लाई आहुन भनिन्छ, 91 आहुन हाना, 92 आहुन धुल, 93 आहुन से, 94 आहुन नेत, 95 आहुन थास, 96 आहुन यसत, 97 आहुन इल्गोप, 98 आहुन यदल, 99लाई के भन्ने आहुन आहोप र 100लाई के भन्ने फेक। ल यति गरेपछि 1 देखि 100सम्म तपाईँहरू लेख्न सक्नुहुन्छ भन्ने लागेको छ। त्यसो भए यहाँलाई एउटा क्लासवर्क पनि दिनु पर्यो। ल एउटा क्लास पनि दिउँ है। ल ल 90लाई के भन्ने रे? आहुन। आहुन भने कति? 90। अब 91 भन्नु पर्यो भने के भन्ने रे? 90 प्लस 1। 90 भने चाहिँ कति त? ल 90 भनेको कति? आहुन। र एकलाई हाना हो। त्यसै 92 भन्दा 90 प्लस 2 सम्झिनु। 90 भनेको आहुन, 2लाई के भने आहुन दुल भन्ने है। त्यसै 93, 94, 95, 96, 97, 98, 99, 100। ल यहाँहरूलाई यो क्लास गर्नु पर्यो है। ल यसै गरेर गर्नु पर्यो। अब मिले मिलेन त ल चेक गरौँ है त। ल ल यसलाई के भने आहुन सेत, चरणमा आहुन नेत, आहुन थासत, आहुन यसत, यसलाई आहुन इल्गोप। ल 98लाई के भने आहुन यदल। त्यसै 99लाई आहुन आहोप र 100लाई के भन्ने फेक। सिनो कोरियन र ओरिजिनल कोरियन नम्बरको 100 त बराबरी हो। त्यसो भनेपछि तपाईँलाई म बिचको अङ्कहरू सोध्छु। ल कोरियन ओरिजिनल नम्बर भन्नु पऱ्यो है। 85 यदुन थासत भन्नु पऱ्यो। 91 आहुन हाना भन्नु पऱ्यो। 99 आहुन आहोप भन्नु पऱ्यो। 19 भन्दाखेरि यराहोप भन्नु पऱ्यो। 37 भन्दाखेरि सरुन इल्गोप भन्नु पऱ्यो। अब कोरियन सोद्धाखेरि अङ्क पनि जान्नु पऱ्यो। यर यदल 18 भन्नु पऱ्यो। सरुन यसत भन्दाखेरि 36 भन्नु पऱ्यो। माउन्थुल भन्दाखेरि 42 भन्नु पऱ्यो। आउन आओप 99 भन्नु पऱ्यो। यदुन हाना 81 भन्नु पऱ्यो। यसरी कोरियन सोद्धा अङ्क, अङ्क सोद्धा कोरियन पनि जान्नु पऱ्यो। यति मात्र होइन, उल्टो पाल्टो पनि जान्नु पऱ्यो है। हाना थुल से ने थासत यसत इल्गोप यदल आओप यल त जान्नुहुन्छ, उल्टो पनि जान्नु पऱ्यो। यर आहोप यर आहोप यदल इल्गोप था इल्गोप यस थासत ने सेत थुल हाना यो पनि जान्नु पऱ्यो। सुमुल सरुन माउन सुइन एसुन इरुन यदुन आउन फेक त जान्नु पऱ्यो, उल्टो पनि जान्नु पऱ्यो। फेक आहुन यदुन इरुन येसुन सुइन माउन सरुन सुमुल यल, यसरी उल्टो पाल्टो पनि जान्नु पऱ्यो। कोरियन अङ्क, अङ्क कोरियन, उल्टो पाल्टो यति जान्नुभयो भने तपाईँहरूले जान्नुहुन्छ। अब तपाईँहरूलाई सुक्चे पनि दिनु पर्यो। सुक्चे भने के रे? होमवर्क। इल्बुथ फेकाजी सुसेयो, 1देखि 100सम्म लेख्नुहोस्। यो भनेको 1देखि 100सम्म लेख्नुहोस्। लेखेपछि याद आउँछ। बोल्दै लेख्दै भन्नु पऱ्यो। हाना धुल सेत नेत यसरी लेख्दै भन्नु पऱ्यो।